एडिलेडलाई चाहिँ 7वटा स्टेटमध्ये यसलाई चाहिँ खुसीको सहर नगेश खनाल पाहुना आउनुभएको थियो। हामीले दुई महिना जति पाहुनाको मनोरञ्जन साथ यहाँ घुमायौँ। सधैँभरि पाहुना पाल्न पनि सकिँदैन, पाहुना पाल्न झन्झट पनि हुन्छ, सजिलो पनि छैन। त्यसो भएकोले उहाँलाई हामी अब आज पठाउँदैछौँ। त्यो उपस्थितिमा यहाँहरू आइदिनु भयो, उहाँको बिदाईमा सरिक भइदिनु भयो। त्यसो भएको हुँदा हामी उहाँलाई उहाँको 1.5 घन्टा जतिको फ्लाइट होला, त्यसपछि नेपाल पनि जानुहुन्छ होला। त्यहाँको नयाँ नयाँ चिजहरू हाम्रा क्लबहरूलाई त्यहाँ पनि पठाइदिनुहोस्, त्यहाँका मान्छेलाई यसरी जम्मा हुनुपर्छ भनेर सन्देश दिनुहोस्। त्यसो दिनुभयो त्यहाँका अभिभावकले पनि मिठास गर्दछन्। त्यो भनाइ राखिएर उहाँलाई बिदाई गरिदिनको लागि मैले आज चाहिँ चरित्र कुमारी खड्कालाई बोलाएँ। उहाँ पनि आज
ए ल ल ल ल।
नागेश खनाल।
खनालको चाहिँ आज एडिलेडको यात्रा सफल होस्, सधैँभरि यसै गरी भेटघाट गर्न पाइयोस्, यहाँबाट नेपालसम्म नि भेट होस्। अहिलेको यात्रा चाहिँ एडिलेडसम्म मात्रै हो, त्यहाँबाट पछि चाहिँ उहाँको यात्रा अब नेपालमा पनि भेटघाट हुन्छ। शुभ यात्रा। ल टिका चाहिँ कसले लगाइदिने हो?
आशीर्वाद आशीर्वाद।
सफल होस्, सबै कुरो सबैलाई सम्झिन पर्छ नि गएर बिर्सिने होइन। नेपालमा गएर नि यसरी गाडी बस्ने रहेछ, यस्तो हुन पर्ने रहेछ भनेर सिकाउनु पर्छ सबैलाई।
हजुरबाबु छ, हजुरको आशीर्वाद सधैँ पाइरहँ, सधैँ भेटिरहन पाऊँ उहाँहरूलाई। बानी चाहिँ ठानेको छु मैले। जब म एडिलेड आएको थिएँ, मलाई उहाँ चाहिँ हाम्रो यो नेपाली समाजको चाहिँ आफू बसेको ठाउँमा त्यति नहुँदाखेरि खल्लो नै महसुस गरिरहेको थिएँ। उहाँ केही समय बिताएपछि म जब मैले यसलाई धन्यवाद अर्को केलाई दिनुपर्छ, भाउजू र मेरो भतिजोहरूलाई पनि धन्यवाद दिनुपर्छ। किनभने हजुर मेरो भतिजोको नाम सञ्जय खनाल हो, भाउजूको नाम चाहिँ भाउजू नै भन्छु, भाउजू नै भने होइन, बुहारीको नाम अञ्जना हो, नातिको नाम होइन। त्यस भएर अनि म यता आउँदाको मलाई सुखमय र मैले अनुभव यति यहाँ आउँदा यस्तो समाज र तपाईँहरू जुन यो हाम्रो यहाँ म अब कति कुरो थाहा पाएँ भने कृष्णजीले धेरै मेहनत गर्न भएर आइछ यसमा पनि। अनि हाम्रो यसमा फेरि म आउँदा चाहिँ पछि के पनि देखेँ भने डल्लाकोटी भाइ कहाँ हुनुहुन्छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। किनभने मैले आउँदाखेरि टाढा सबैले नेपाली आउँदा पनि उहाँ कुद्दै गएर ल्याएर उ गर्ने, उहाँले पछि जमर्को धेरै पहिले कृष्णजी पहिले उहाँ बस्दाखेरि कोही नेपाली देख्दा पनि उता आउने गर्ने गएर बोलाउने गर्ने उहाँहरूले पनि गर्नुहुँदो रहेछ। यो कुरो पनि थाहा पाइयो। अनि यहाँ आइसक्यो यति सबैको माया पाएँ कि मैले यो माया त छोड्न साह्रै नै गाह्रै पनि हुँदो रहेछ। जानलाई आफू हो नि त, आफू के आफू कर्म हाम्रो के हुँदो रहेछ हजुरबाको चाहिँ कर्म र आफ्नो नाति नातिनाको फेरि नगई सुख पनि छैन, सुख पनि नहुने रहेछ। त्यसैले म भोलि बिहान 7 बजे फ्लाइटमा जाँदैछु। अब यो माया र ऊ यहाँ मात्र होइन कि पहिले मैले अर्को मैले के गरेँ भने पहिले काठमाडौँमा मात्र साथी हुन्थे, मैले त अहिले त चितवन पनि मेरै भयो कि जस्तो लाग्यो। चितवनको यति हुनुहुँदो रहेछ म, तर उहाँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ गएको साथी भेट्छ, भक्तपुरको नि हुनुहुन्छ पनि हुनुहुन्छ होइन। त्यसलाई अब हाम्रो झोला खाएको नि हुन्छ। अहिले त मेरो काठमाडौँ र यता पनि चारै दिशा मेरो भयो कि जस्तो पनि लागिरहेको छ। त्यसैले म आरामसँग जान्छु तपाईँहरूले गर्दा नमस्कार होइन। आखिर भाइ यसको लागि सबैलाई नमस्कार, फेरि एकचोटि नमस्कार।
ल सुरु गर्नु।
सबैलाई नमस्कार। मेरो नाम नारायण सिंह पङ्गेनी। म नेपालमा मेरो बसोबास देवचोरी नगरपालिका वार्ड नम्बर 16 नवलपुर।
रजर र मेरो पेसा म आर्मीबाट पेन्सन, क्याप्टेन पेन्सन निक्लिएर अहिले यो अस्ट्रेलियामा घुमघामको पेसा हो खास गरेर। र आज यो नेपाली समाजलाई मेरो तर्फबाट हाल welcome र जानेलाई स्वागत गरेर पठाउनु हुँदो रहेछ, यो खुसी लाग्यो। यस्तो चाहिँ काम हमेसा निरन्तर बढिरहोस्। सबै साथीहरूलाई, बुवा आमा दिदीहरू भाउजूहरू भाइहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम चाहिँ सञ्चालन गर्नुभएको रहेछ, यसमा मुरी मुरी धन्यवाद दिँदै छोटो भनाइ यहाँ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाली समाज।
प्रसाद पण्डित, नारायण प्रसाद पण्डित।
कसो अरे?
मेरो नेपाल बसोबास पोखरा लेखनाथ नगरपालिका वार्ड नम्बर 30 रामबजार पाउरस। अहिले हाल अस्ट्रेलियाको कार्नेगी भन्ने ठाउँमा नानी बाबुहरू यहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा बोलाएर यहाँ सबैजनासँग यसो भेटघाट हुने एउटा चाहिँ ठुलो अवसर मिल्यो। त्यसमा म एकदम हृदयदेखि नै भगवान्प्रति एकदम धन्यवाद दिन चाहन्छु। र यसरी नै आउँदा दिनहरूमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूसँग यसरी नै भेटघाट भएर आफ्ना मनका कुराहरू साटासाट गर्ने मौका फेरि भगवान्को कृपाले फेरि जुट्दै जाओस् र फेरि यस्ता चाहिँ अवसरहरू मिल्दै जाओस् भन्ने कामना गर्दै अहिले अन्त गर्छु। हस्, धन्यवाद।
हजुर।
नमस्कार, मेरो नाम सीता बङ्गिनी। हाम्रो घर पुर्खौली घर चाहिँ हाम्रो स्याङ्जा जिल्ला वालिङ नगरपालिका पर्छ। अहिले हाम्रो हाल बसोबास चाहिँ देवचुल नगरपालिका वार्ड नम्बर 16 रजर पर्छ। अब पेसा भन्ने हो नि, अब घर चाहिँ जाने, अब महिलाको त्यही हो चुलो चम्को। अहिले आएपछि नाति नाति नहेर्ने अब त्यही लाग्यो। यो अब बच्चा बच्चा हुँदाखेरि केटाकेटीसित खेलिन्थ्यो भने बुढेसकाल लागि नाति नातिनी खेल्ने, दिदीबहिनी भेट हुने पेसा त्यही हो।
नमस्कार, मेरो नाम महालक्ष्मी पण्डित। म चाहिँ यहाँ आएको एक वर्ष भयो। यहाँ आएको अनि अब छोरी नाति नै हेर्न भनेर, अब नातिनी छोरी बस्नेवाला थिइन् र बसेथिन् र त्यसैले नाति नै हेर्न भनेर आइयो। अनि उहाँहरूलाई जिम्मा लाएर, उहाँहरू सम्झी सम्झिना हुनुहुन्छ, उहाँहरूलाई जिम्मा लाएर हामी चाहिँ फर्किनेवाला।
ए ल ल ल, पालै पालो पालै पालो, ल आउनुहोस्, यसो हात मिलाउने, ल शुभयात्रा भन्ने हात मिलाउने, ल पालै पालो शुभयात्रा भन्ने हात मिलाउने, नमस्कार गर्ने हात मिलाउने, ल ए उहाँको पनि
भाले बाँच्दा जुन माया बेसी झरुला, तिमीले छोडे जुन माया रुँदै मरुला।
ल ल ल शुभयात्रा।
भाले बाँच्दा जुन माया बेसी झरुला, तिमीले छोडे जुन माया रुँदै मरुला।
टिका, ए वेलकमको टिका, ल ए ल ल टिका, ए ल ल ल ल
पिपलुलाई बर, पिपलुलाई बर, मन परेको मान्छेलाई दिलमा सिङ्गो घर, मन परेको मान्छेलाई दिलमा सिङ्गो घर, मन परेको मान्छेलाई दिलमा सिङ्गो घर।
ल ल
देवी थानमा जुन माया बरको छाया छ, मुटुभरि जुन माया तम्रै माया छ।
ल।
देवी थानमा जुन माया बरको छाया छ, मुटुभरि
ल।
बिहान।